आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। यशैया 41:8-10 यसरी लेखिएको छ, तर तँ ए इजरायल मेरो दास, याकूब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने तँ मेरा दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। हामीले गाउन लागेको कोरसले भन्छ, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु।
नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छ प्रभु। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छ प्रभु।
नडराऊ म तिमीसँग छु,
नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु।
नडराऊ म तिमीसँग छु,
नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु।
एकछिन एकछिन, हामी सबैले भनौँ ल, नडराऊ म तिमीसँग छु। के हामी परमेश्वरको यो प्रतिज्ञा घोषणा गर्नलाई तयार छौँ? नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु।
नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि तिमी कहिल्यै डुब्ने छैनौ, तिमी कहिल्यै जल्ने छैनौ, कारण म तिमीसँग छु। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु।
नडराऊ म तिमीसँग छु,
नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि उद्धार गरी बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि
उद्धार गरी,
उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। तिमी कहिल्यै जल्ने छैनौ, तिमी कहिल्यै जल्ने छैनौ, कारण म तिमीसँग छु, नडराऊ।
आउनुहोस्, हामी मुख खोलेर उनै परमप्रभु परमेश्वरको प्रशंसा गर्नेछौँ। उहाँलाई हामी धन्यवाद भन्नेछौँ, जो हामीहरूको साथमा हुनुहुन्छ, जसले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई छाड्ने छैन, म तँलाई कुनै रीतिले पनि छाड्ने छैन। आउनुहोस्, हामी सबै मिलिकन हाम्रा परमप्रभु हाम्रा परमेश्वरलाई हामी धन्यवाद भन्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको प्रेमको लागि, तपाईँको वास्ताको लागि, तपाईँको प्रेमको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हाम्रा निम्ति आफ्नो एकमात्र प्रिय पुत्र पनि हाम्रा निम्ति दिनुभएको लागि हो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हाम्रा निम्ति तपाईँले आफ्नो रगत बगाउनु भएको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई आफ्नो रगतको मोल तिरेर छुटाउनु भएको लागि तपाईँलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ आज हामीहरूसँग, तपाईँ हामीहरूमा हुनुहुन्छ प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, हामीहरूको हृदयको यो धन्यवादलाई ग्रहण गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको यो प्रतिज्ञाको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँको यो प्रतिज्ञाको लागि धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हाम्रो धन्यवाद तपाईँ येशूमा हामी राख्दछौँ।
जब तपाईँको उपस्थितिभित्र म आउँदछु, मेरा सबै खोजाइको अन्त्य हुन्छ। जब तपाईँको अँगालोमा मलाई लिनुहुन्छ, मेरा तृषित आत्मा तृप्त हुन्छ। जब तपाईँको उपस्थितिभित्र म आउँदछु, मेरा सबै खोजाइको अन्त्य हुन्छ। जब तपाईँको अँगालोमा मलाई लिनुहुन्छ, मेरा तृषित आत्मा तृप्त हुन्छ। प्रभु, यसैले तपाईँलाई पर्खिरहन्छु सधैँ, यसैले तपाईँलाई पर्खिरहन्छु सधैँ। प्रेम गर्नलाई, आदर गर्नलाई, महिमा दिनलाई, होसाना तपाईँ।
यसैले तपाईँलाई,
यसैले तपाईँलाई पर्खिरहन्छु सधैँ, प्रेम गर्नलाई, आदर गर्नलाई, महिमा दिनलाई। होसाना तपाईँ येशूलाई, होसाना तपाईँ येशूलाई।
छन्। परमप्रभुको उपस्थितिमा भरपुर आनन्द छ। परमप्रभुको उपस्थितिमा अनन्तको आनन्द छ। अनि आज उनै परमेश्वर हामीहरूको माझमा हुनुहुन्छ। आउनुहोस्, हामी आफ्नो ठाउँमा बस्नेछौँ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। जसै तिम्रो आराधना गर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र
जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ।
प्रभु, दाउदले भने चाहिँ तपाईँको उपस्थितिमा अनन्तको आनन्द छ प्रभु, अनि हामी तपाईँको उपस्थितिको लागि धन्यवाद दिँदछौँ। हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सेवाको बाँकी भाग तपाईँको हातमा राख्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा,